And namaste everyone. Welcome to the fresh episode of Cafe Unlimited, where we talk about movie, music, fashion, events and many more. This is me, your host, Surjani KC. Let's start today's program with the very first segment, Highlights. Yes, this is Highlights. Now let me take you to the story of Highlights. हालै मात्र चलचित्र पत्रकार दिवसको उपलक्ष्यमा चलचित्र पत्रकारिता सम्मान र पुरस्कार वितरण गरिएको थियो। यसै सम्बन्धी यो रिपोर्ट।
चलचित्र पत्रकार दिवसको अवसरमा चलचित्र पत्रकार संघ नेपालले 5 चलचित्र पत्रकारलाई सम्मान तथा पुरस्कार वितरण गरेको छ। चलचित्र पत्रकार संघको 20औं वार्षिक उत्सवको अवसरमा संघले राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सञ्चारकर्मी नरेश भट्टराई र श्याम स्मिथलाई चलचित्र पत्रकार सम्मान 2076 र कुबेर गिरी र शारदा थापालाई चलचित्र पत्रकारिता पुरस्कार 2076 प्रदान गर्यो। यस्तै गएको 2 वर्षदेखि वितरण गर्न थालिएको प्रोत्साहन पुरस्कार 2076 मेरो फिल्मी.कममा कार्यरत फोटो पत्रकार विनोद पोखरेललाई एक थान ल्यापटप, ताम्रपत्र र ट्रफी सहित प्रदान गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सम्मानित तथा पुरस्कृत 5 जना चलचित्र पत्रकारलाई सम्मान पत्र हस्तान्तरण गर्नुभएको थियो। पुरस्कृत गिरी र थापालाई 21,000 रुपैयाँ समेत प्रदान गरिएको थियो। संघको वार्षिक उत्सवमा बोल्दै मन्त्री बास्कोटाले चलचित्र पत्रकारको हक हितमा काम गर्न राज्य सधैँ तयार रहेको बताए। त्यस्तै कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई लगायतले आफ्नो मन्तव्य राखेका थिए। सञ्चारकर्मी तथा चलचित्रकर्मीहरूको बाक्लो उपस्थित रहेको उक्त कार्यक्रममा बोल्दै चलचित्र पत्रकार संघ नेपालका अध्यक्ष सन्दीप सापकोटाले नेपाली चलचित्रको विकासमा चलचित्र पत्रकारको योगदानको चर्चा गर्दै संघ सधैँ पत्रकारको हक हितका लागि तत्पर भएर लाग्ने बताएका थिए।
That was the report about Chalachitra Patrakar Divas, and yes, on that occasion, a different media personality and also journalists were honored, and we would like to wish them all the best and congratulations whoever were honored on this ceremony. Of course, different organization of different beauty pageants लाई चाहिँ जहिले पनि अवार्ड बेचेको भन्ने आरोप लाग्ने गर्दछ भने हालै मात्र एक्ट्रेस पूजना प्रधानलाई एउटा ब्युटी पेजेन्टको अवार्ड बेचेको भन्ने आरोप लागेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली फेसन इन्डस्ट्रीमा ब्युटी पेजेन्ट्सहरू एकदमै धेरै भइरहेको हुन्छ। दिनदिनै भनौँ या हप्तै पछि कुनै न कुनै ब्युटी पेजेन्ट भइरहेको हुन्छ। हालै मात्र एउटा ब्युटी पेजेन्ट सम्पन्न भएको छ र त्यो ब्युटी पेजेन्ट हो सुपर मम। सुपर ममको विजेता एमी कर्मचार्य बनिन्। सुपर मम सम्पन्न भए लगतै विवादमा पर्न आएको छ। किन विवादमा पर्यो त सुपर मम? सुपर ममको आयोजना नायिका पूजना प्रधानले गरेकी हुन्। पूजना प्रधानलाई सुन्दरी प्रतियोगिताको ताज बेचेको आरोप लागेको छ। The super मम प्रतियोगितामा आयोजकले धाँधलीपूर्ण, अपमानजनक व्यवहार र पक्षपाती ढंगले निर्णय गरेको भन्दै प्रतियोगीहरूले नै पूजनामाथि आर्थिक चलखेलमा संलग्न भएको आरोप लगाएका छन्। उनीहरूले पाएको ताज तथा मेडल पनि फिर्ता गरेका छन्। निर्णायकको नतिजालाई अमान्य गर्दै पूजनाले पैसा दिएको आधारमा विजयी घोषणा गरेको उनीहरूको आरोप छ। आयोजक पूजना र उनकी आमाले प्रतियोगितालाई षड्यन्त्रमूलक ढंगले पहिलो र तेस्रो बनाउने काम गरेको उनीहरूको दाबी थियो। प्रतियोगिताको सेकेन्ड रनर अप अमृता शर्माले आफ्नो भनाइ पनि राखेकी छिन्।
पूजना प्रधानले मनोमानी ढङ्गले महिलाहरूलाई चाहिँ एउटा बिक्ने वस्तुको रूपमा उनले चाहिँ युज गरिन् र उनले मनोमानी षड्यन्त्रमूलक ज्यादती गरेर चाहिँ हामी आमाहरूलाई सडकमा ल्याएर नचाहिन्। जो विनर भएकी महिला छन् ती बनाउनलाई उनले पूर्व तयारी भएको हामीलाई प्रुफ मिलेको छ। त्यो अत्याचार मलाई मेरो एउटा नैतिकताले सह्य भएन। त्यो कारणले गर्दाखेरि मलाई पर्सनल्ली उनीसँग पनि दुश्मनी छैन, तर उनको कुकृत्य कार्यमा चाहिँ म कुनै पनि हालतमा समर्थन र सपोर्ट गर्दिनँ।
अमृता शर्माले प्रतियोगिता नै धाँधलीपूर्ण र पक्षपाती भएको बताइन्। पूजनाले आफूहरू जस्ता आमालाई सौन्दर्य प्रदर्शन गराई गलत फाइदा उठाई कमाउ धन्दा गरेको प्रतियोगीहरूको आरोप छ।
असक्षम प्रतियोगीलाई ताज जिताउन दुवैबीच आर्थिक सम्झौता भएको पनि आफूहरूले पेश गरेको कागजातको पुष्टि गरेको प्रतियोगितामा सहभागी भएकी प्रतिस्पर्धी निलम श्रेष्ठले दावी गरिन्। थाइल्यान्डमा बस्दै आएकी एमी कर्मचारीको ताज नेपालमै फिर्ता गरिनुपर्ने उनको माग छ। प्रतियोगी मध्येकी एमी कर्मचारीलाई प्रथम बनाउन र बाला राईलाई तेस्रो बनाउनका लागि सोधिने प्रश्न पत्र समेत आउट गरिएको उनीहरूको आरोप थियो। प्रति व्यक्ति 1,50,000का दरले आफूहरूको खर्च भएको भन्दै आयोजक पुजनाले उक्त रकम फिर्ता गर्नुपर्ने पनि उनीहरूको माग छ। र यसै सम्बन्धी प्रतियोगिताका निर्णायक भुवन चन्द भन्नुहुन्छ,
अब धाँधली भन्ने कुरा चाहिँ होइन, किन एउटा चाहिँ कुरा जजको हिसाबले के लाग्यो भने जस्तो हामीले दिएको नम्बर ट्याली उताबाट जुन पहिले उनीहरूको के के भयो नि, के क्याट वा के के उनीहरूको पहिले गरेको, पहिलेको जजहरूले गरेको नम्बरसँग हाम्रो ट्याली भएन। त्यो चाहिँ एउटा सबभन्दा हामीलाई एउटा अचम्मको कुरा भयो है। अब त्यहाँ एकैचोटि हाम्रो नम्बरसम्म लग्यो अरे, उनीहरूले भित्र के के गर्यो त्यो हामीलाई केही नभनिकन एकैचोटि एनाउन्स गरिदियो। हाम्रो त कस्तो नम्बर लगेर ट्याली गर्न पर्थ्यो, अनि हामीलाई आएर हामीले बोलाएर जजहरूले गएर एनाउन्स गर्न पर्थ्यो कि यो यति भयो भनेर, त्यो पनि भएन। त्यति मात्रै हो धाँधली। अब हाम्रो जजको हिसाबले चाहिँ म के भन्छु भने हाम्रो नम्बरमा चाहिँ केही धाँधली भए जस्तो लाग्छ मलाई।
हामीले सोच्यौं एउटा रिजल्ट अर्कै आयो भने प्रतियोगितामा धाँधली भयो भन्ने निर्णायक भुवन चन्दको भनाइ रहेको छ। त्यस्तै पुजना स्वयंले यस विषयमा स्पष्टीकरण दिएकी छिन्। हेरौँ पुजनाको भनाइ के छ।
यी सबै झुटा आरोपहरू हुन्। केही हाम्रो जुन प्रोग्रामको हाम्रो कोअर्डिनेटर बनाउँदो, हाम्रो चाहिँ पार्टनर बनाउँदो जो हुनुहुन्छ करुणा रिजालजी, उहाँले चाहिँ नियतवश मलाई बदनाम गर्न र सुपर ममलाई चाहिँ नेक्स्ट इयरदेखि हुन नदिनको लागि चलेका चालहरू हुन्।
पुजनाले आफू निर्दोष भएको र आफूलाई झुठा आरोप लागेको बताएकी छिन्। सत्य तथ्य कुरा के हो, वास्तविकता बाहिर आउन भने बाँकी छ। जे जस्तो भए पनि यस्ता ब्युटी पेजेन्ट्सहरू हुँदा आगामी दिनमा यस्तो कन्ट्रोभर्सी नभइकन एकदमै फेयर जजमेन्ट भने आओस्।
वेल, कलाकारहरूले अवार्ड किन्ने र आयोजकले बेच्ने कुरा त हामीले सुन्दै आएका छौँ, तर यसरी कलाकार भएर आफै एउटा इभेन्ट अर्गनाइज गरेर त्यो इभेन्टमा अवार्ड बेच्ने र किन्ने काम गरेको चाहिँ एकदमै दुःखद कुरा हो। र यस पुजनाजी, तपाईँले यदि यो कुरामा साथ दिनुभएको छ र अवार्ड किनबेच गर्नुभएको छ आफै अर्गनाइज गरेर भने चाहिँ this is totally not good. And यो कुरा गर्नुभएको थियो भने अब आगामी दिनमा चाहिँ यो कुरालाई प्राथमिकता नदिनु भनेर हामीले अनुरोध गर्दछौँ। This is Cafe Unlimited. Now it's time for The Voice. Alright guys, this is The Voice where we talk about a particular topic, and yes, today's topic is quite interesting. It is about चलचित्र पत्रकारिताको राम्रो पक्ष र नराम्रो पक्ष। यही क्वेसन हामीले केही हाम्रो चलचित्र पत्रकारहरूलाई सोधेका थियौँ, हेरौँ उनीहरूको भनाइ।
चलचित्र पत्रकारिताको राम्रो पक्ष भनेको मनोरञ्जन क्षेत्रमा भए गरेका विविध कुराहरू, समाचारहरूलाई चाहिँ सुसूचित गर्नु, दर्शक पाठक श्रोता सामु पुर्याउनु हो भने यसको नकारात्मक पाटो त खासै म त्यस्तो केही पनि देख्दिनँ। त्यही पनि अब पछिल्लो परिप्रेक्ष्यमा चाहिँ पत्रकारिताको धर्म छोडेर अलिकति पत्रकारिता, व्यावसायिक पत्रकारिताको नाममा चाहिँ अलिकति बढी व्यावसायिक ध्यानबाट वा भनौँ न एउटा नजरियाबाट पत्रकारिता गर्नु पनि यसको नकारात्मक पाटो हो जस्तो लाग्छ।
तर यसको राम्रो पक्ष भनेको के भन्दाखेरिकोमा चाहिँ एउटा मनोरञ्जनको माध्यमबाट पनि कलाकारहरू के गर्दैछन्, कसो गर्दैछन् लगायतका अब सेलिब्रेटी भन्ने बित्तिकै हुन त अब इन्टरटेनमेन्टलाई चाहिँ त्यति राम्रो स्पेस नदिए तापनि अब चाहे म आफै नै पत्रकार भनौँ अथवा मैले चाहिँ एउटा कुनै पेपर हेर्नु पऱ्यो भने मेरो पेज पल्टिने भनेको चाहिँ इन्टरटेनमेन्ट नै हो। समग्रमा हेर्नु पर्दाखेरिकोमा राजनीतिको तुलनामा चाहिँ अहिले मान्छेहरूलाई चाहिँ देशको स्थितिकोले गर्दाखेरि पनि होला मनोरञ्जनलाई नै बढी ध्यान दिइन्छ। बाइस प्रविधि छ अहिले चाहिँ साथीभाइहरू चाहिँ अलिकति कोही कलाकारलाई च्याप दिने, उसको चाहिँ अलिकति बढी चाहिँ न्युज पेलिदिएर हुन्छ कि उसको गुणगान बेसी गाइदिने, त्यो कारणले गर्दाखेरि पनि समग्रमा हाम्रो पत्रकारहरूमा पनि अलिकति एकजुटता चाहिँ मैले देखिरहेको छैन।
राम्रो पक्ष त तपाईँको फिल्मको डाइरेक्टरदेखि स्पोर्ट बोयसम्मलाई हामीले एक्सपोज गर्न सक्छौँ। एक्सपोज पोजिटिभ अर्थमा उनीहरूलाई उनीहरूको पोजिटिभ कुरा पनि, नराम्रो पनि, समस्या पनि, दुःख पनि, जे होस् फिल्म मात्र होइन, यो हाम्रो म चाहिँ फिल्म पत्रकारिता मात्र भन्दिनँ, यो चाहिँ आर्ट एन्ड इन्टरटेनमेन्ट जर्नलिजम हो होइन। यसमा चाहिँ चित्रकलादेखि लिएर तपाईँको पुस्तकको लिट्रेचरसम्म पर्छ होइन। त्यही भएर यसका राम्रा पक्ष धेरै नै छन्। नराम्रो चाहिँ यसो भइदियो, नराम्रा पक्ष चाहिँ कस्ता छन् भनेदेखि जसरी मिडियाको सङ्ख्या बढ्यो, स्पेसली अनलाइन मिडियाको, त्यसले गर्दा अनलाइन मिडिया बढेसँगै र युट्युब च्यानलहरू बढेसँगै अलिकति विकृति आएको फिल गरेका छौँ हामीले। स्पेसली युट्युबमा चाहिँ प्रश्न सोध्ने तरिकादेखि लिएर होइन, अश्लीलताका कुराहरू, किनभने युट्युबमा काम गर्ने व्यक्ति पनि पत्रकार हो होइन, तर एजुकेसन ब्याकग्राउन्ड के छ, जसरी कुनै पनि कुरा गर्नलाई बेला बेला स्टाटसहरू आइरहेको हुन्छन्, विमान चलाउन विमान पाइलटको कोर्स गरेको हुनुपर्छ, डक्टर बनेको हुनुपऱ्यो, इभन मोटरसाइकल र गाडी चलाउन लाइसेन्स लिनुपर्छ भन्ने जस्तै हाम्रो सेक्टरमा पनि एउटा यति मिनिमम यति एजुकेसन क्वालिफिकेसन भयो भने चाहिँ उसले पत्रकारिता गर्न पाउने भन्ने भइदिएको चाहिँ एकदम राम्रो हुन्थ्यो।
केही समय अगाडिसम्म चाहिँ चलचित्र पत्रकारिता पनि एउटा प्रोफेसनको एउटा पाटो हुन सक्छ है, सक्छ र भन्ने थियो भने अहिले चाहिँ सक्छ भन्ने कुरा छ। अब अहिले चाहिँ सक्छ नै भन्ने छ। मेरो आफ्नो आँखाले त त्यस्तो नराम्रो पक्ष चाहिँ केही भेट्दिनँ।
अब राम्रो पक्ष भन्दा त चलचित्र पत्रकारितामा अब प्राय राम्रो पक्ष नै छ अन्य पत्रकारिता जस्तै हैन। समाज सुसूचित गराउने काम चलचित्र पत्रकारिताले पनि गर्छ, नगर्ने होइन। मनोरञ्जनलाई मात्रै हामीले चलचित्र पत्रकारिता मान्नु भएन। चलचित्रभित्र अन्य विभिन्न पक्षहरू छन्, ती सम्बन्धी समाचारहरू, खोजमूलक कुराहरू बाहिर आउँदा पनि ती कुराले पनि समाज सुसूचित छ हैन। विभिन्न चाहिँ तपाईँको चाहिँ घटनाक्रमहरू भइरहेका हुन्छन्, ती पनि कुराहरू छन्। मनोरञ्जनको रूपमा मात्रै लियो भने चाहिँ धेरै फाइदा देखिँदैन, तर मनोरञ्जन मात्रै होइन चलचित्र पत्रकारिता। मनोरञ्जन एउटा पाटो मात्रै हो, यसबाहेक अन्य धेरै कुराहरू छ। त्यस कारणले पनि चलचित्र पत्रकारिताले चाहिँ समाज सुसूचित बनाउने, संयमित बनाउने पाटो छँदै। नराम्रो पक्ष त त्यस्तो केही पनि देख्दिनँ। नराम्रो पक्षहरू त के हुन सक्ला र चलचित्र पत्रकारितामा? अहिले पछिल्लो समयमा अनलाइनको माध्यमबाट हुने चलचित्र पत्रकारितामा चाहिँ केही विकृति देखिएको छ। यो विकृति चलचित्र पत्रकारितामा मात्रै होइन, अन्य विधका पत्रकारितामा झन् बढी मौलाएको।
राम्रो पक्ष भन्दाखेरि विकास जुन रूपमा भइरहेछ त्यो राम्रो पक्ष होला, तर त्यो विकास सँगसँगै चाहिँ बढेको अराजकता, जुन टाइटल अराजकता भन्छु म होइन, अरू अरू समाचार लेखनको शैलीहरू लेख्ने धेरै कम भएर जानुभयो, हामी हेर्ने धेरै भएर गयौँ होइन। पछिल्लो समय हामी भिडियोका लागि समाचारहरू लेख्छौँ होइन, भित्र एउटा समाचार हुन्छ, टाइटल हुन्छ, ए टाइटल हेर्दाखेरि मान्छेले चाहिँ समाचारभित्र केही होला भनेर खोल्छ त्यो, तर त्यो भित्र केही हुँदैन, एउटा भिडियो हुन्छ। भन्दाखेरि लेख्ने पत्रकारहरूको कमी पछिल्लो समय देखियो, जो चाहिँ भिडियोका लागि गर्ने पत्रकारिता पछिल्लो समय बढी देखियो होइन। त्यसले एउटा राम्रो पक्ष हेर्न पनि पाउनु भएको छ, तर जुन लेखाइको जुन महत्त्व हामीले पहिलादेखि बुझ्दै आएका हौँ त्यो चाहिँ अलिकति कम भएको हो कि भन्ने चाहिँ मेरो फिल हो अहिले।
Alright guys, that was the voice, and of course हरेक चिजमा हरेक विधामा राम्रो पक्ष तथा नराम्रो पक्ष हुने गर्दछ। एन्ड अफ कोर्स मुभी पत्रकारितामा पनि दुइटै साइड रहेको छ। And you also know that movie चल्नु भनेको पत्रकारहरूको एकदमै ठुलो हात हुन्छ। एउटा मुभी चल्नु र नचल्नुको कारण पनि पत्रकारहरूले लेखेको रिपोर्ट र न्युजबाट पनि हुने गर्दछ। So yes, we can just say that movie and Patrakar has to go hand in hand and balance. Of course, congratulations and all the best to all the Patrakar over there of movie industries. Now it's time for a short break. You guys don't go anywhere. We will be right back. Welcome back after that short break. Yes, you're still with us. This is Cafe Unlimited. Now let me take you to the another segment of Cafe Unlimited, that is Halle Halla. Alright guys, this is Halle Halla, where we talk about gossip, controversies and many more. Now I'm talking about a very popular content these days happening about fashion. Of course, our Nepali celebrity are very much conscious about fashion these days, and they have put up with good fashion sense and also have followed very bad fashion trend as well. So yes, यसै सम्बन्धी यो report, check this out.
Nepali cine क्षेत्र होस् या साङ्गीतिक क्षेत्रमा केही नयाँ नयाँ गसिप्सहरू त भइरहेका हुन्छन्। नेपाली सिने क्षेत्रले बजारमा केही राम्रो गरे सँगसँगै नेपाली नायिकाहरूको फ्यासनले पनि तहल्का मचाइरहेको छ। चाहे त्यो फेसबुक होस् या इन्स्टाग्राममा नयाँ नयाँ कुराहरू हामीले देख्न पाएका छौँ। केही दिन अघि मात्र वर्षा शिवाकोटीले आफ्नो नयाँ डिजाइनको ड्रेस लगाएको फोटो पोस्ट गरिन्, जुन हेर्दा अचम्मकै देखिन्छ। वर्षाले लगाएको पाइन्ट नै दुई कलरको थियो भने जुत्ता पनि दुई डिफ्रेन्ट कलरको लगाएकी थिइन्।
यो देख्दा आश्चर्य नै लाग्यो, वर्षाले यस्तो ड्रेसअप किन गरिन् त? नायिका पूजा शर्मा पनि कोही भन्दा कम परिनन्। कुनै बेला सुदर्शन थापासँगको सम्बन्ध त कुनै बेला महँगो पारिश्रमिक लिने नायिकाको रूपमा आएकी पूजा शर्माको ड्रेस पनि कहिलेकाहीँ युनिक नै हुने गरेको छ। के फ्यासन भनेर अङ्ग प्रदर्शन गर्नु कतिको उपयुक्त होला र? भर्खरै मात्रै स्वस्तिमा खड्काले पनि अस्ट्रेलियामा गएर फरक किसिमको पोजमा फरक फरक फोटो क्लिक गरेर आफ्नो सोसल मिडिया अकाउन्ट्समा पोस्ट गरेकी छिन्। त्यो फोटोमा स्वस्तिमा खड्का एकदमै हट एन्ड सिजलिङ पनि देखेकी छिन्। नेपाली नायिकाहरू मात्र नभएर नेपाली नायकहरू पनि कोही भन्दा कोही कम छैनन्। सलिनमान बानिया भन्ने बित्तिकै जो पनि हुरुक्कै हुन्छन्। उनको प्राय जसो ड्रेसअप एउटै किसिमको हुने गर्दछ। सलिनमान बानियाले पनि युनिक खालको ड्रेस लगाएका हुन्छन्। नेपाली कलाकारहरू पार्टीमा होस् या कुनै फङ्सनमा जाँदा होस्, अरूको नजर आफूतिर परोस् भन्ने चाहन्छन्, तर नजर तान्नको लागि त पर्फेक्ट म्याच हुनुपर्छ भनेर बिर्सेका हुन्छन्। नेपाली सेलिब्रिटिजहरूको यस्तै ड्रेसअपले गर्दा ट्रोल पनि बनिरहेको हुन्छ। क्यान्स फिल्म फेस्टिभलमा गएकी प्रियङ्का कार्कीको ड्रेसको पनि ट्रोल आएको छ। प्रियङ्काले लगाएको ड्रेस सबिता कार्कीले लगाएको ड्रेससँग म्याच भएको भन्दै ट्रोल आइरहेको छ। त्यस्तै गरिमा पन्तको पनि ट्रोल भाइरल नै भइरहेको छ अहिले। यस्ता नाम चलेका सेलिब्रिटिजहरूले ड्रेसअपमा अलि ध्यान दिनु पर्दैन र? स्टारडम, पपुल्यारिटी, फ्यान फलोवर्स भइसकेपछि त सेलिब्रिटिजहरूले अलि राम्ररी डिसेन्ट रूपमा ड्रेसअप गर्दा राम्रो हो नि, कि कसो?
Of course, celebrity has to wear the best they can, as many fan followers follows their fashion sense. And of course, I just want to request to all the celebrities out there, do update it about fashion sense and fashion ideas which are on the market. This is Cafe Unlimited. Now let me take you to the another segment of this program, that is Social Network. Alright guys, as you all know, in this segment, we all show you the status posted by our Nepali celebrity on their social media. And on today's segment, we will be showing you the status and post posted by beautiful actress Priyanka Karki and handsome actor Paul Shah. Check this out.
The hot, the bold, the sizzling beautiful actress of Hollywood, none other than Priyanka Karki, is at the biggest international film festival, that is Cannes Film Festival 2019. She is representing Nepal in this international festival. She is looking super hot, beautiful and gorgeous in this festival. She has posted few photos of her in Cannes Festival. She is looking damn hot in red gown. She writes hashtag Cannes 2019, hashtag world premiere, hashtag Festival de Cannes. And yes, she is making all Nepalese proud from her participation in this biggest international festival, Cannes 2019. We are looking forward to more of Priyanka Karki in Cannes 2019. The much-awaited movie Bir Bikram 2 is released. Paul Shah, Barsha Siwakoti, Nazir Hussain starrer. This movie is getting good responses. Paul Shah posted the photos of this movie in the cinema hall and he says, Bir Bikram 2 लाई गरेको यो मायाप्रति धेरै धेरै आभारी छौँ। Hashtag BB2, hashtag houseful, hashtag in cinemas now. So if you have not watched the movie Bir Bikram 2, you can go to theater near you and watch this movie.
Alright guys, you have already watched the interesting post posted by our beautiful people of Nepali film industry. And yes, यसरी नै हामी आगामी एपिसोडहरूमा पनि यस्तै इन्ट्रेस्टिङ पोस्टहरू तपाईहरूलाई देखाउने नै छौँ। त्यसको लागि एउटा पनि एपिसोड क्याफे अनलिमिटेडको मिस नगरिदिनु हुन अनुरोध गर्दछु। This is Cafe Unlimited. Now let me take you to the another segment of this program, Tidbits. Alright guys, this is Tidbits. Now let me take you to the fresh news of Tidbits. And yes, reality show बाट एकदमै चर्चा कमाएका गायक सुबिन सिंहको हालै एउटा म्युजिक भिडियो लन्च गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
चर्चित रियालिटी सो नेपाल आइडलका टप 9 प्रतिस्पर्धी सुबिन सिंहको आवाज रहेको मिठो सपना बोलको गीतको म्युजिक भिडियो हालै रिलिज गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी म्युजिक भिडियो रिलिज गरिएको हो। उक्त म्युजिक भिडियोमा नेपाल आइडलकै उपविजेता विक्रम बरालको शब्द र सङ्गीत रहेको छ भने म्युजिक एरेन्जमेन्ट प्रसन्न परियारले गरेका छन्। इभान कुवर राणाले निर्देशन गरेको यो म्युजिक भिडियोमा निकी गुरुङ र सुबिनको अभिनय रहेको छ।
सपनाको सानो सहर।
Yes, that was the report about music video launch of Subin Singh, and we would like to wish him all the best and congratulations. Yes, on our Cafe Unlimited, we also update you about book launch and album launch. हालै मात्र डाक्टर DR उपाध्यायको बुक तथा एल्बम लन्च गरिएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
गीतकार तथा उपन्यासकार डाक्टर DR उपाध्यायको एक उपन्यास र 3 गीती एल्बम हालै सार्वजनिक गरिएको छ। नेपाली गीती साहित्य विधामा एकैपटक 7 गीती एल्बम बजारमा ल्याई छुट्टै कीर्तिमान कायम गर्ने डाक्टर DR उपाध्यायका राजधानीमा आयोजित कार्यक्रममा अधुरो प्रेम उपन्यास र 3 गीती एल्बम परिष्कृत कृति र पृथक सार्वजनिक गरिएको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा जोशीलाई 51,000 राशिसहित सम्मान पनि गरिएको थियो। डाक्टर DR उपाध्यायले यसअघि एकैसाथ 7 गीती एल्बममा 36वटा गीत एकैपटक सार्वजनिक गरेर miracle world record, India star world record, exclusive world record, Guinness world record र एभरेस्ट वर्ल्ड रेकर्डको प्रमाणपत्र प्राप्त गरेका थिए। सार्वजनिक 3 गीती एल्बममा रहेका गीतमा सन्तोष श्रेष्ठ, सागर अधिकारी, शरद, मेलिना राई, विश्व नेपाली, जुगल डङ्गोल, रमेश श्रेष्ठ, टेकेन्द्र नेपाली, राजन तिमल्सिना, महेश मुखिया लगायतको सङ्गीत रहेको छ। त्यस्तै सागर अधिकारी शरद, अस्मिता अधिकारी, विपिन घिमिरे, दिलीप लामा, कृष्ण भक्त राई, बेनुप छेत्री, टेकेन्द्र नेपाली, समीर खरेल, कविता शिवाकोटी, महेश मुखिया, सागर संसार राई, रमेश श्रेष्ठ लगायतका गायक गायिकाको स्वर रहेको छ। कार्यक्रममा एल्बममा समावेश गीतको भिडियो पनि देखाइएको थियो भने गायक तथा सङ्गीतकार सागर अधिकारी शरद, दिलीप लामा र कविता शिवाकोटीले प्रत्यक्ष गीत पनि गाएका थिए।
Yes, on this content and on this scenario, yes, of course, YouTube has already taken a peek on everybody's life. र यस्तो सिचुएसनमा यसरी बुक लन्च गर्नु तथा तिनवटा एल्बम एकैचोटि लन्च गर्नु भनेको एकदमै राम्रो कुरा हो। From our entire team, we would like to wish Dr. DR Upadhyay congratulations and all the best. Yes, हामी क्याफे अनलिमिटेडमा तपाईँहरूलाई एकल साझ कार्यक्रमको अपडेट्सहरू पनि दिने गर्दछौँ। हालै मात्र म्युजिसियन किरण कण्डेलको एकल साझ कार्यक्रम सम्पन्न भएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
सांस्कृतिक संस्थानको आयोजनामा किरण कणेल एकल साज 2076 नामक साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ। सङ्गीतकार किरणको सङ्गीत यात्राको 25औं वर्षको अवसरमा संस्थानले सो कार्यक्रमको आयोजना गरेको हो। जमलस्थित संस्थानको मिनी हलमा सम्पन्न भएको उक्त कार्यक्रममा रामकृष्ण ढकाल, बानिका प्रधान, प्रवेश अधिकारी, जगतमर्दन थापा, रामभक्त जोजेजु, इतु जोजेजु लगायतका कलाकारहरूले किरण कणेलद्वारा सङ्गीतबद्ध एकल युगल गीत प्रस्तुत गरेका थिए। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न सो समारोहमा संस्थानका महाप्रबन्धक राजेश थापा, सङ्गीत क्षेत्रका मूर्धन्य सर्जकहरू रत्न शमशेर थापा, डाक्टर कृष्णहरि बराल, जगत मर्दन थापा, दिनेश अधिकारी, सिके रसाइली, दीपक जङ्गम, धनबहादुर गोपाली लगायतको उपस्थिति रहेको थियो।
Yes, that was the report about Kiran Kandel's solo performance, and yes, on that solo performance, there were various artists performing on that particular stage. It was a huge success, and yes, congratulations to the entire team. This much for today's episode. I hope you all enjoyed today's episode. Yes, I will be coming back next week with more fun and more entertainment. For that, please don't miss any episode of Cafe Unlimited. Before saying bye-bye, I would like to request all my lovely viewers, please do subscribe our YouTube channel, follow us on Instagram and like our Facebook page. This is me, Surjani KC, your host, saying bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.